हामी फाइनली ओसो पार्क आइसक्यौँ। मैले गाडी पार्क गर्नुपर्ने थियो, त्यहाँ राखेँ होइन। अनि त्यसपछि अगाडि देख्न सक्नुहुन्छ प्रत्यक्ष तपाईँहरूले, कस्तो राम्रो छ नि है। अझै यहाँ फुलहरू रहेनछ, फुलहरू भएको राम्रो हुन्थ्यो यो गेटमा, त्यो पनि ठिकै छ, राम्रै छ है। अनि यताभित्र चाहिँ गार्डन रहेछ है, यहाँभित्र चाहिँ फुलहरू रोपेको भित्र जान सकिन्छ, तर अहिले नगौँ जाउँ होला। अगाडि पुगिसकेको छ दिदीहरू चाहिँ होइन। के भन्नु त, हेर्नु न कस्तो राम्रो भएर सबै श्रमदानले हो क्या। यो यतिका कुराहरू देखेर हेर्नु, यो सबै यस्तो कुराहरू देखेर चाहिँ छाती फुल्लाएर हामी गर्व गर्न सक्छौँ क्या। के अरे छाती फुल्लाएर हामीले गर्व गर्न सकिन्छ। हर्क साम्पाङ चाहिँ हाम्रो मेयर हो, धरानको मेयर हो, सच्चा मेयर हो, राम्रो मेयर हो भनेर हामीले चाहिँ भन्नु सकिन्छ नि त यो सबै कामहरू देखेर है। अझै पनि यहाँ कामहरू भइरहेछ अझै विकास हुनको लागि। त्यता काँडा डाँडा काँडा है, वन जङ्गल हरियालीले भरिपूर्ण त्यति पनि एउटा होइन धरान सिटी एकदम तपाईँहरूलाई कसरी भन्नु म, एकदम राम्रो ठाउँ हो होइन। सबै कुराले भरिपूर्ण भएको ठाउँ हो होइन। यो ठाउँमा झन् हर्क साम्पाङ मेयर आएर झन् यसलाई होइन कसरी डेभलप गर्ने भनेर विकासको काममा लागिराख्दा पनि तिन चारजना मान्छेहरूले चाहिँ अलिकति यताउति गर्ने हुन्छ। त्यही पनि त्यो कुराहरूलाई के अरे मनमा नराखिकन काम हेर्नु यहाँ कस्तो राम्रो भइरहेछ अहिले पुरा। यो जुन यो पहिले हामी सानोमा आउँदाखेरि एकचोटि दुईचोटि आउँदाखेरि चाहिँ यो पुरै खोलै थियो नि त। जब यो हाम्रो त्यहाँदेखि चाहिँ मेयर चेन्ज भइसकेपछि चाहिँ यो ठाउँलाई चाहिँ मेन है मध्यनजर गरेर चाहिँ एकदमसँगले श्रम संस्कृति पार्क भनेपछि अब श्रम गरेर क्या यो मतलब भनौँ न श्रमदान गरेरै बनाएको हो क्या यो ठाउँ चाहिँ। यत्तिको युनिटी भनेको इम्पोसिबल, फेसिलिटी भन्दा पनि युनिटी क्या चाहियो क्या मेन चाहिँ। अब जस्तै राम्रो काम गर्नेलाई सबैले साथ दिँदो रहेछ भन्ने कुरा चाहिँ उदाहरणसहित धरान बनेको छ एउटा कुरा। यो कुरा चाहिँ हामीले सबैजनाले बुझ्नुपर्ने हुन्छ। जहाँ कहीँ धरान मात्रै होइन, चाहे इटरी होस् चाहे एकता चाहिँ हुनु पर्यो क्या जुनसुकै ठाउँको पनि मान्छे चाहिँ। सबै कुरा पैसाले मात्रै हुँदैन भन्ने उदाहरण हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ। त्यही हामीले टिकट चाहिँ काटिसक्यौँ 15 रुपियाँको है, किनभने 15 रुपियाँ भनेको ठुलो कुरा होइन नि त, यति तिर्न पनि सकिन्छ हामीले। यहाँ देख्नु पाइरहेको छ बस्ने ठाउँहरू एकदम है। यो अब यहाँ आएर बस्ने मान्छे हाम्रै लागि बनाएको, यसरी घुम्न आउँदाखेरि बस्ने है, एकदम राम्रो छ। बाजे कस्तो लाग्यो यो ठाउँ?
काम ठिक छ,
काम राम्रै छ नि बाजे?
काम राम्रो छ।
अनि अहिले किनभने योभन्दा अगाडिको मेयरले गरेको थिएन नि त यो काम त होइन। यस्तो कामहरू यो ठाउँ हाम्रो धरानमा यस्तो यस्तो ठाउँलाई प्रयोग गरिरहेको चाहिँ राम्रो होइन त बाजे? यो चाहिँ के हो यो पहिला पहिला बाजे यो के अरे मैले सुनेको होइन, यो बाटो पाहाडतिर हिँड्ने बाटो अरे नि त यो पहिले होइन।
हो त,
यो मान्छेहरू चाहिँ छ नि यो डोको बोकेर गिलेन बोकेर होइन, यही त।
धेरै छ त्यस्तै गरेर त हामीहरू हिँड्थ्यौँ।
यो चाहिँ के हो? च्याब्रुङ
त्यो ढोल
ढोल ढोल। अनि के अरे यो मान्छेहरू चाहिँ हलोहरू बोकेर हिँड्थ्यो जुवा।
त्यो त त्यो
यसरी यो किसानीहरू चाहिँ के अरे डोको सोको बोकेर सामान होइन पहिले ओसार पोसार गर्ने यही बाटो अरे नि त होइन पहिला पहिला चाहिँ बाजे मैले सुनेको है, थाहा छैन।
यस्तै गरेर बोकेर हिँड्थ्यौँ हामीहरू।
अस्ति हामी आउँदा एकचोटि श्रमदानमा आउँदाखेरि चाहिँ यति साह्रो चाहिँ भएको थिएन, अहिले त झन् कस्तो दामी भइसकेको छ। अब अर्कोचोटि आउँदाखेरि झन् आमाम के भन्नु, कुरा नगरौँ न। तोङबा सेलरोटी तोङबा यो कुन जातिको? शेर्पाको सम्झनामा, शेर्पाको पो रहेछ यो त, शेर्पा नै होइन बाजे,
शेर्पा त हो,
लेमी शेर्पाका सम्झनामा अरे।
शेर्पी सबैले आफ्नो आफ्नो बनाएको रहेछ।
सबैले नि बाजे यहाँ त्यही त श्रमदानको हो कि यो पैसा उयो गरिहाल्छ सबै।
राई निकाल्छ यो माथि।
यो सेलरोटी कठुवामा रक्सी।
सोलुको माछा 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 हेर्नु न माछा, यहाँ रङ्गिनी बिरङ्गी माछा। त मजा भइरहेछ बोजू,
राम्रो, एकदम राम्रो।
एकदम राम्रो। मेयर साहबले गुड काम गरेको छ,
ओके, गुड।
गुड छ काम, गुड। तेरो बोजूको चाहिँ फोटो सेसन हुँदैछ होइन, त तिमी पनि मेरो जिन्दगीमा आउने भने यतिको उमेरसम्म चाहिँ मलाई साथ दिनु पर्यो है, यो उमेरसम्म चाहिँ साथ दिनु पर्यो, यसरी फोटो खिच्नु पाऊँ म।
यो उमेरसम्म फोटो खिच्नु पाएन नि, खत्तम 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 खत्तमै हुन्छ। हेर त ल, यो उमेरमा आएर फोटो खिच्दा बोजू हाँसी हाँसी, बोजू पनि फोटो नखिचे जस्तो गर्छ, दोहोरी गइहाल्छ फेरि एकछिनमा।
दोहोरी अहिले भरे जान्छ।
यसको विशेषता भनेको चाहिँ बाजे के अरे धरानसँग धेरै उयो छ, सम्बन्ध छ।
यो यसैकोबाट धरान नाम रहेको।
मतलब के अरे यो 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 काठ काट्नेबाट चाहिँ कसरी सुरु भएको अरे बाजे?
अब पहाडबाट आउँछ नि त बुढाहरू, आउँछ काठ काट्नु के गर्नु आउँछ नि त काम गर्नु।
हजुर।
अनि यस्तै काठ काट्ने काम भेटेपछि अनि यस्तै धरान बनायो। अनि माथि माथिको रुखहरू ठुल्ठुलो लडाइँ झारो गेडी झारो अनि सजिलोमा झारेपछि अनि उठायो चिरो अनि नामै धरान।
ए धरान नामको उत्पत्ति चाहिँ त्यसरी भएको हो।
यहीँबाट भएको।
कुरा त गम्भीर रहेछ नि त दाजुभाइहरू। हामी बच्चालाई के थाहा, कलिलो भर्खर कलिलो, हामी मासुमलाई के थाहा
यताबाट उताबाट उठाएर फोटो राख्नुपर्ने क्या।
त्यसलाई। उताबाट आउने हो नि त खास त, यो त बाटो नबनाएर मात्रै, न त्यहाँ बाटो बनाउँदैछ नि, यहाँ निर्माण काम भइरहेको छ, त्यही भएर मात्रै हो, नत्र उताबाट आउँदा त देखिन्छ नि त मजाले। अब यो यसको काम के अरे, यसको विशेषता चाहिँ मलाई बल्ल बल्ल थाहा भयो, नत्र मलाई थाहा थिएन होइन। म त के गरेको यो बुढोहरूले यहाँ माथि के गरेको भन्छु, मलाई थाहा थिएन। यसो नगरपालिकाको दाइलाई पनि सोधौँ न। दाइ तपाईँलाई यसको बारेमा केही थाहा छ? हल्का हल्का फुल्का, मलाई त केही थाहा छैन क्या।
मलाई पनि थाहा छैन।
थाहा छैन? कहाँ तपाईँको घर यहीँ धरान हो?
धरान।
कति हो धरान?
म यहाँ तल धरान 8।
कति बजीदेखि कति बजीसम्म तपाईँको ड्युटी हो?
हाम्रो 5 बजी, 5:30 बजीदेखि 5:30।
हामीलाई पनि एनसिसीमा सेम यस्तै ड्रेस दिएको थियो त सुरुमा त। हामीलाई नगरपालिका भन्थ्यो नि हिँड्दाखेरि त सुरुमा।
ए हो त।
यसको थाहा छ नि तपाईँलाई? यसको चाहिँ यो धरान नामको उत्पत्ति चाहिँ फेरि यसबाटै भएको अरे नि त खासमा त।
त्यो दाइलाई सोध्नुपर्छ नि, यहाँ दाइलाई सोध्नु, त्यो क्याप लाउने दाइलाई।
कुन ए त्यो दाइलाई मजाले थाहा छ,
हजुर
यहीँको मान्छे हो कि?
हजुर।
फोटो खिच्नु बाजे तपाईँ पनि जानुभयो, खिचिदिन्छु फोटो। ल ल म यतातिर यहाँ ल्याउनु न, म फोटो खिचिहाल्छु, टेन्सन नगर्नु न। ल ल ल सबै फोनबाट खिचिदिन्छु ल बाजे। ल
ठाडो तेर्सो सर्ट गरेर गरिदिउँ न।
अझै पनि बाजेहरू म भन्दा सबै निक्लिनुहुन्छ।
कुरो नि एउटा भाइको कुरो।
अरू अरूबाट पनि ए दिन्न, पुगेको उता बाजेले फेरि दिनु अरे। टेन्सनै नगर्नु न, टेन्सनै नगर्नु न। ल ल्याउनु, म मिलाइदिन्छु क्यामेरा।
बच्चामा हिँड्न आउनु सकिँदैछ।
अहिले त संसारै फोनले चलिरहेछ, जसले पनि जान्दछ।
ठिक भयो, ठिक भन्नु।
ए ल पानी खाएको भिडियो त म यहाँ यस्तो देखाइदिन्छु बाजेलाई।
भिडियो बनाउनु भाइ।
ल ल ल बाजेले पानी खाएको भिडियो। ल बाजे चाहिँ पानी खानु जानुहुँदैछ है, अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल बाजेले पानी खानुभयो, अब बाजेले पानी खानु हो। ल बाजेले पानी खानुभयो। ल कस्तो पानी गुलियो छ बाजे?
पानी एकदम राम्रो छ।
हजुर।
यो धरान संस्कृति श्रम संस्कृति पार्कको यो चाहिँ स्वतन्त्र हाम्रो मेयर हर्क साम्पाङले जे काम गर्नुभएको छ यो जनतालाई देखाइ उदाहरणीय काम गर्नुभएको छ।
उदाहरणीय काम छ, उदाहरणीय काम छ बाबुलाई।
हामी अत्यन्तै खुसी छौँ,
गरेको अभियान चाहिँ एकदम सक्सेस भइरहेछ।
सक्सेस छ।
तिन चारजनाले खुट्टा ताने पनि कसैको कुरा सुनेको छैन, किनभने धरान युनिटी भइसक्यो नि त, एकता भइसक्यो। त्यो कुरा चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने आवश्यक छ। जतिजनाले बुझ्नु भएको छैन त्यो पनि बुझ्नुपर्ने आवश्यक छ नि त।
एकदम जरुर
ल बाबु ठिक छ, ठिक छ, ल।
बाजेले फोन झन्डै बाजेको फोन मैले लगाएँ।
5 रुपियाँको टी सर्टमा पानी पनि यति मिठो पानी पनि छैन यहाँ।
ल बाजे पनि खानु त गुलियो गुलियो छ अरे।
चिन्डोको पानी खानुपर्छ कि।
चिल्लोमा त रक्सी झा।
तपाईँहरूले चासो लिनु होला होइन, हामी ओसो पार्क चाहिँ किन जानुपर्ने भनेर होइन। यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई मैले मेरो भिडियो मार्फत देखाइरहेको छु नि त। के के छ त ओसो पार्कमा होइन, मैले भए जति तपाईँहरूलाई सबै देखाइसकेको छु। हेर्नु, तपाईँहरूले नचढेको सिँढी पनि चढ्न पाउनुहुन्छ, यस्तो दामी छ सिँढी है। हामीलाई हेर्नु न त ल, के अरे सर्वप्रथम तपाईँहरूको मनमा चाहिँ के आउँछ भने ओसो पार्क हामी किन जाने भन्ने होला होइन, दिमागमा त्यो आउँछ भने चाहिँ है तपाईँहरूको लागि हो यो भिडियो चाहिँ विशेष गरी है। यहाँ हेर्नु यस्तो राम्रो राम्रो ठाउँ छ, यहाँको हावापानी र यहाँको वातावरणले त झन् यति लोभ्याउँछ, यति लोभ्याउँछ है।
यहाँको वातावरणमा रम्नु सक्यो भने त झन् बबालै हुन्छ। यहाँ अझै खोला आएको छैन, यहाँ खोला सर बग्दिनु हो भने होइन बेग्लै किसिमको आनन्द हुन्थ्यो होला, सायद चिसो हुन्थ्यो होला है। तपाईँहरूलाई गेट त तर म ठोकिँदिनँ नि यो गेटमा त। अरे आमा, अब यहाँबाट पनि अझै निर्माण कार्य हुँदैछ हेर्नु, यो बाटोको निर्माण कार्य हुन्छ। केही समयपछि यो बाटो पनि एकदमसँगले चकाचक राम्रो हुन्छ। म के चाहिँ हामीले यस्तो राम्रो ठाउँलाई हामीले के अरे मन नलागी नलागी पनि छोडेर जानुपर्छ है, किनभने हाम्रो पनि काम छ नि त, धेरै कामहरू हुन्छ। अनि अब तल्लोको हामी के अरे गार्डन फुलहरू रोपेको सुन्दरता है, त्यहाँ जान्छौँ हामी। त्यहाँको पनि अभियसली तपाईँहरूलाई भिडियो बनाएर देखाउँछौँ। कस्तो मजा भइरहेछ बोजू,
ए मजा भइरहेछ, मजा।
मजा। त्यो त जुत्ता नलाइ आउनुभएको रहेछ, मजा मात्रै भइरहेछ।
जुत्ता नलाइ आएको छु, मजा।
एउटा सेलरोटी टिपेर खाइदिउँ, आउँदै आउँदैन त।
तेरो लागि राखिदिएको नि त होइन नि त।
यसो जोक हानिदिएको है, जोक हानिदिएको, जोक हानिदिएको नि फेरि तपाईँहरू जोक हानेर किन हाँस्नु भएको? हाँस्नु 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 हाँस्नु। अब हामी यहाँबाट चाहिँ घर निक्लिनु पर्ने हुन्छ फाइनल्ली होइन, किनभने भोक लाग्यो नि त, खाना खाएको छैन अनि खाजा मात्रै खाइरहेको छ। अनि सबैजना टाउको दुखो टाउको दुखो भन्दैछ। अनि यताभित्र चाहिँ तपाईँहरूलाई के भयो यहाँबाट म देखाइदिन्छु होइन। यहाँभित्र चाहिँ फुलहरू छ। अनि के अरे हामीले फेरि एक्स्ट्रा टिकट काट्नुपर्ने हुनेछ त्यहाँ छिर्नको लागि। अनि हामीसँग चाहिँ अलिकति बजेट कम भएको हुनाले हामी यहाँभित्र चाहिँ जान सक्दिनौँ होइन, कि तपाईँहरूलाई बाहिरबाट देखाउनु छौँ कस्तो छ भनेर देखिराख्नु भएको छ। अनि त्यहाँ एउटा यस्तो यसो पुल छ होइन, त्यहाँ यस्तो देख्नु भइरहेको छ, त्यहाँ खुकुरी डन्डाको पुल छ, त्यहाँदेखि पुल अनि माथि धरान लेखेको छ होइन। अनि अरू कहाँ छ, यहाँ बस्ने ठाउँहरू छ। अनि यहाँभित्र अनि फुलहरू छ, तपाईँहरूले देख्नु भनेको सबैजनाको एकैचोटि फोटो खिचिदिनु। ल बसौँ बसौँ, सबैजनाको फोटो खिचिदिन्छु म।
हानेको सानो निक्ल्यो।
सबैजना एक्सन नाटक साटक पार्नु पऱ्यो है ल। अनि यसको बर्थडे पनि छ आज, अनि यसको बर्थडेमा पनि आज कसरी खान्छु भनेर तपाईँहरूलाई देखाउँछु। नेक्स्ट
गरेर खान्छ।
ए आऊ न हो फोटो खिच्न। यो फुच्ची चाहिँ कस्तो खालको छ भने नि, आमा यता पनि नमिल्ने उता पनि नमिल्ने, यहाँ मलाई कला। यहाँदेखि हामी निक्लिनु आँटेको होइन, यहाँ छ हाम्रो गाडी। अनि अब सिधै यहाँबाट चाहिँ हामी घरै जान्छौँ है। घर गएर अब एकछिन बस्छौँ अनि ठिक छ। अनि भरे एकैचोटि भेट्छु है म तपाईँहरूसँग। अहिले यहाँदेखि सिधै घर जान्छु म, बाटोमा भिडियो बनाउने कुरा भएन, मसँग गोप्रो पनि छैन, गोप्रो भएको भए फाल्टै कुरा है। ल ठिक छ दाजुभाइहरू, ल धन्यवाद।